राम्रो आओस् भन्ने थट छ, जसले चाहिँ हरेक नेपालीको एकदमै लोवर लेभल अफ त्यो फिजिकल वर्ल्डमा रहेको र एकदमै हायर लेभल अफ फिजिकल वर्ल्डमा रहेको मान्छे बिचको ब्यालेन्स गर्न सक्ने, सबैमा शिक्षा, सबैमा स्वास्थ्य, सबै स्थानमा चाहिँ तपाईँको रोजगारीको समानता होइन, त्यो कुनै राजनीतिक दबाबबाट त्यो मान्छेले जागिर खाने त्यो सृष्टिहरू त्यो बन्द भएर होइन, स्वस्थ प्रतिस्पर्धाबाट रोजगारहरू, नयाँ नयाँ इन्धन, कल कारखानाहरू, संरक्षणका कुराहरू, प्राकृतिक संरक्षणका कुराहरू, यो सबै कुरालाई ध्यान दिएर अगाडि बढ्ने खालको नेता आओस् भन्ने त नेपालीको चाहना हो, I guess होइन, मेरो चाहिँ हो पर्सनली। अब त्यस्तो मेरो त मैले हजुरलाई भने जस्तै भगवान्प्रति प्रार्थना मात्रै छ। स्पिरिचुअलिटीलाई प्रोत्साहन दिने, स्पिरिचुअल चाहिँ मेडिटेसन गर्ने, ध्यान गर्ने र सबैमा प्रेम गर्ने, सबैलाई हेल्पफुल खालको मान्छे होइन आउनुपर्छ भन्ने मेरो चाहना हो होइन। अब त्यो चाहिँ पेकुलरली यो होस् त्यो होस् भन्ने कहिले पनि रहँदैन, ह्युमन ह्युमन नै हो होइन। त everything is Sanatan, everything is divine, सबै एउटै स्रोतबाट आएको भने अलग त केही हुनै सक्दैन। मात्रै के भने कसैले चाहिँ त्यो भगवान् र भगवती तत्त्वलाई बोध गरेका हुन्छन्, फलो गरेका हुन्छन्, कसैले बोध गरेका हुँदैनन्, फलो गरेका हुँदैनन्, त्यति मात्रै फरक हो। त इनहेरिट गड the father त सबैभित्र छ, भगवान् परमात्मा त सबैभित्र छ, त्यो चाहिँ मेरो तर्क हो। त गर्नुपर्छ, हाम्रो जुन सभ्यता छ, संस्कृति छ, यो नै हामीले चाहिँ जगेर्ना गर्न नसके के चाहिँ गर्ने होइन, यो प्रोत्साहन चाहिँ सबैले गर्नुपर्छ भन्ने मेरो सल्लाह हो। जुन नेता चाहिँ इलेक्टेड भएर आएर जसले चाहिँ बागमतीलाई क्लिन बागमती, ग्रिन बागमती बनाउँछ, त्यसलाई मात्रै ट्रस्ट गर्न सक्छु र उसलाई म राजनीतिक के अरे रूपमा फ्रेन्डसिप नरहला, म स्पिरिचुअल प्र्याक्टिसनर, उहाँ politician, he has his own way, तर पनि सोसियली तपाईँको एज अ ह्युमन होइन, by all the forces of divinity होइन, हामीले सपोर्ट गर्न सक्छौँ क्या। सो यो चाहिँ के रहेछ भने
बागमती भने देवी होइन?
वाकमती हो, बागमती भन्ने होइन, वाकबाट वाक भनौँ न चाहिँ वाक भनेको मुखबाट होइन, त्यो शिवपुरी भगवान् शिवको मुखबाट निक्लिएको अरे क्या, शिवपुरीको मुखबाट निक्लिएको भएर वाकमती भन्नु।
के हो अनि त्यो
जस्तै बागेश्वरी वाक्केश्वरी होइन, वाक भनेको सरस्वती वाणी होइन। हामी त let's say expression of the consciousness क्या, केबाट चेतनाको एक्सप्रेसन त वाणीबाट भएको छ नि त होइन। अब
दर्शकवृन्द नमस्कार, हामीसँग गुरु आर्य योगीजी हाम्रो साथ हुनुहुन्छ। गुरुदेव यहाँलाई हार्दिक स्वागत छ।
पनि नमस्कार, धन्यवाद, ठीक छ,
आराम हुनुहुन्छ गुरु? धेरै पो भयो है गुरुसँग भेटघाट नभएको, आमै
व्यस्तता आफ्नो आफ्नो,
व्यस्तता है। ठिक छ नि गुरु, राम्रै चलिरहेको छ व्यापार व्यवसाय?
सास फेरिरहेको छु, राम्रै व्यापार छ, सास लिइरहेको छु, दिइरहेको छु, राम्रै व्यापार छ।
त्यो पनि व्यापार हो र?
Inhale and exhale the breath हो त, परमात्मासँग सास लिने र दिने। शरीर लिएर आएको छु, शरीर राख्नु पऱ्यो, शरीर राख्न सास फेर्नु पऱ्यो, अर्को के व्यापार हुनसक्छ।
चुनावको माहौलमा छौँ हामी। भोट चाहिँ नहाल्ने गुरु?
भोट हालेको मैले परमात्मालाई यस्तो भोट हालेको कि त्यो कृष्ण चेतना चाहिँ सबै नेपालीको आत्मामा जाओस्, त्यो चाहिँ गरिदिएको गुह्यकाली शक्ति स्वरूपिणी देवी भगवान् पशुपतिनाथ सदाशिव नेपालको आराध्य देव राष्ट्रदेव, यस्तो एनर्जी होस्, त्यो कृष्ण चेतना कन्सियसनेस सबै नेपालीको आत्मामा स्थित होस् भनेर ठ्याक्क भोट हालेर यज्ञ गरेँ, हवन गरेँ, पूजा गरेँ, जे जाने त्यही गरेँ। भोट चाहिँ मजाले हालेँ।
भनेपछि ब्यालेटमा हाल्नुहुन्न
ब्यालेटमा चाहिँ हालेको छैन अहिलेसम्म, नेभर एभर, अहिलेसम्म क्लिक भएन लाइफमा।
अहिलेसम्मै? यसपालि त चेन्जको लागि पनि हाल्नुपर्छ भनेर धेरै युवाहरू विदेशदेखि पनि आएका छन् होइन? अब गुरुदेवहरूले पनि हाल्नु पऱ्यो नि त चेन्जको लागि।
मैले हालेँ, स्पिरिचुअली हालेँ, उसमा change for what is going to make change, केले चाहिँ चेन्ज ल्याउँदैछ? Are people awaken enough to make changes? Can change happen here? त्यो मैले चाहिँ inner stability, inner peace human बिङमा socially awaken state of consciousness नभेटेको भएर, if that was the time big revolution integrated with humanity होइन, that this was the time like that, I would better go and vote होइन। अझै पाएको छैन मैले।
भनेपछि यो चुनावले पनि चेन्ज दिँदैन भन्ने गुरुको राय हो।
यो हजुरको maybe can be best among the worst होइन, तर leader or misleader, I think I talk about this topic to you long ago. After my school I met a Mauritian writer. उहाँको त्यो एउटा नोभल थियो, लिडर अर मिसलिडर। त्यो मैले त्यो मिसलिडिङ नगर्ने, लिडिङ गर्ने, त्यो this can be the righteous leader भन्ने नै मेरो हार्टले कनेक्ट गरेन क्या। So sorry to tell this. अनि त्यही कारण म personally I'm speaking about myself,
भनेपछि अहिले सतहमा देखिएका नेताहरू चाहिँ साँच्चीकै लिडर होइनन्, मिस लिडर मात्रै हुन् भन्ने तपाईँको जजमेन्ट।
नो, मैले त्यो पनि भने होइन, लिडर हो भन्ने मेरो हार्टले कनेक्ट गरेन। सो के हो त, they have to prove them, they have to prove by their work होइन। So those who are going to vote them, let them vote होइन, let them come into the field होइन, let them work and let see the divine, त्यो डिभाइन वर्क नलेज होइन, वर्क इम्प्लिमेन्टेसन होइन, नेपालको लागि हेल्दी वेल्दी होइन। We want green Nepal, peaceful Nepal होइन, शान्तिपूर्ण, प्रेमपूर्ण, आनन्दपूर्ण, काहीँ कतै तपाईँको त्यो इम्ब्यालेन्स नभएको नेपाल चाहिँ सृष्टि गर्न सक्ला। इम्ब्यालेन्स नभएको त धरती नै छैन होइन, त्यो वारहरू त भइहाल्छ, पिस त भइहाल्छ, दुइटा both the side of the coin होइन। तर पनि एटलिस्ट तपाईँको युनिभर्सल स्टोरी हेर्दाखेरि सो अरू देशहरूको तुलनामा नेपालको economical state, political state, social state, अब एडुकेसन, हेल्थ, यो सबै कुरालाई अब को 5 वर्ष they gonna be 5 year होइन, त्यस्तै त होला नि जितेर आयो भने। अबको 5 वर्षमा के हुन्छ त, let's wait and see होइन। राम्रो भयो भने त फेरि ओ he is the guy भन्ने भइहाल्छ, उसलाई सबैले प्राइम मिनिस्टर बनाउन लालायत भइहाल्छन् होइन, केही न केही भइहाल्छ नि, नेचुरल प्रोसेस त हो नि।
कस्तो मान्छे चाहिँ यो चुनावबाट चुनिएर आउँछ जस्तो लाग्छ यहाँलाई?
नो आइडिया। राम्रो आओस् भन्ने थट छ, जसले चाहिँ हरेक नेपालीको एकदमै लोवर लेभल अफ त्यो फिजिकल वर्ल्डमा रहेको र एकदमै हायर लेभल अफ फिजिकल वर्ल्डमा रहेको मान्छे बिचको ब्यालेन्स गर्न सक्ने, सबैमा शिक्षा, सबैमा स्वास्थ्य, सबै स्थानमा चाहिँ तपाईँको रोजगारीको समानता होइन, त्यो कुनै राजनीतिक दबाबबाट त्यो मान्छेले जागिर खाने त्यो सृष्टिहरू त्यो बन्द भएर होइन, स्वस्थ प्रतिस्पर्धाबाट रोजगारहरू, नयाँ नयाँ इन्धन, कल कारखानाहरू, संरक्षणका कुराहरू, प्राकृतिक संरक्षणका कुराहरू, यो सबै कुरालाई ध्यान दिएर अगाडि बढ्ने खालको नेता आओस् भन्ने त नेपालीको चाहना हो, I guess होइन, मेरो चाहिँ हो पर्सनली। अब त्यस्तो मेरो त मैले हजुरलाई भने जस्तै भगवान्प्रति प्रार्थना मात्रै छ।
अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि भोट हाल्ने बेलामा हैन, यो इलेक्सनको बेलामा चाहिँ त्यति धेरै आवाजहरू सुनिँदैन, तर अरू बेलामा चाहिँ नेपाल सनातन हिन्दू राष्ट्र हैन, सदियौँदेखि चलिआएको यो देवभूमि हैन, पवित्र भूमि, यसलाई चाहिँ सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ, धर्म जोगाउनुपर्छ भन्ने धेरै आवाजहरू सुनिन्छ, धेरैवटा आन्दोलनहरू हामीले हेऱ्यौँ देख्यौँ हैन।
हजुर,
तर इलेक्सनको बेलामा चाहिँ फेरि धर्मगुरुहरू यो विषयमा कहीँ पनि बोलेको देख्दिनँ। अनि मैले चाहिँ के देखाएको छु भने क्यान्डिडेटहरू नै तपाईँको मन्दिरमा, चर्चमा, मस्जिदमा हैन, अलमोस्ट एभ्रिवेयर हैन, जहाँ प्रार्थना भइरहेको हुन्छ, पूजा भइरहेको हुन्छ, ती ठाउँमा गएर चाहिँ उनीहरू फेरि भोट मागिरहेको हुन्छन्। अनि धर्मगुरुहरूले चाहिँ यस्तो क्यान्डिडेटलाई चाहिँ भोट दिनु है हैन, जसले चाहिँ सनातन हाम्रो हिन्दू राष्ट्र बनाउन सक्छ, हाम्रो हिन्दू राष्ट्र जोगाउन सक्छ, हाम्रो धर्म जोगाउन सक्छ भनेर चाहिँ फेरि कसैले पनि बोल्दैनन्।
त्यो मैले हाम्रो जगद्गुरु बालसन्त महाराज भन्ने उहाँ जो बराह क्षेत्रमा बस्नुहुन्छ, सङ्कलमा आश्रम छ उहाँको, मेरो त्यति पर्सनली कनेक्सन त छैन, तैपनि उहाँको मैले त्यो भिडियोहरू हेरेको थिएँ। उहाँले चाहिँ हिन्दूको लागि जिताउनुपर्छ भनेर बोलिरहेको देखेँ। र अलमोस्ट धेरै धर्मगुरुहरू चाहिँ I guess होइन, कुनै न कुनै पार्टीसँग त्यहाँ पोलिटिकली कनेक्टेड भएर हो कि या यिनीहरू केही भएर हो कि या कुनै पोलिटिकल पार्टीको छत्र छायामा बाँचेको भएर हो कि त्यो स्वतस्फूर्त बोल्न नसक्नुको कारण किन दबिरहेका छन्, या इन्ट्रेस्ट, ल्याक अफ इन्ट्रेस्ट भएर, पोलिटिकल इन्ट्रेस्ट भएर हो कि I don't know, तर मस्ट बी अ रिजन होइन। म त स्पिरिचुअलिटीलाई प्रोत्साहन दिने, स्पिरिचुअल चाहिँ मेडिटेसन गर्ने, ध्यान गर्ने र सबैमा प्रेम गर्ने, सबैलाई हेल्पफुल खालको मान्छे होइन आउनुपर्छ भन्ने मेरो चाहना हो होइन। अब त्यो चाहिँ पेकुलरली यो होस् त्यो होस् भन्ने कहिले पनि रहँदैन, ह्युमन ह्युमन नै हो होइन। त everything is Sanatan, everything is divine, सबै एउटै स्रोतबाट आएको भने अलग त केही हुनै सक्दैन। मात्रै के भने कसैले चाहिँ त्यो भगवान् र भगवती तत्त्वलाई बोध गरेका हुन्छन्, फलो गरेका हुन्छन्, कसैले बोध गरेका हुँदैनन्, फलो गरेका हुँदैनन्, त्यति मात्रै फरक हो। त इनहेरिट गड the father त सबैभित्र छ, भगवान् परमात्मा त सबैभित्र छ, त्यो चाहिँ मेरो तर्क हो। त गर्नुपर्छ, हाम्रो जुन सभ्यता छ, संस्कृति छ, यो नै हामीले चाहिँ जगेर्ना गर्न नसके के चाहिँ गर्ने होइन, यो प्रोत्साहन चाहिँ सबैले गर्नुपर्छ भन्ने मेरो सल्लाह हो।
आस्थाले मान्छेलाई अन्धो बनाउँछ कि विवेकपूर्ण बनाउँछ अथवा विवेकी बनाउँछ?
भगवत आस्थाले त मान्छेलाई बौद्धिक बनाउँछ, मान्छेलाई चाहिँ न्यायिक बनाउँछ, मान्छेलाई प्रेमिल बनाउँछ, भगवतमय नै बनाउँछ त। भगवत आस्थाले कस्तो खालको आस्थामा होइन, तपाईँको ईश्वरीय आस्था कि अनईश्वरीय आस्था होइन, ईश्वरप्रतिको।
होइन, ईश्वरीय अनईश्वरीय दुवै जब आस्था जोडिन्छ नि, आस्था जोडिए पछाडि चाहिँ मान्छे अन्धभक्त हुँदो रहेछ नि है।
अब तपाईँले कुन आधारले प्रश्न गर्नुभयो त मैले जानिनँ। रामकृष्ण परमहंस एकदम आस्थावान हुनुहुन्थ्यो भगवती महाकालीप्रति होइन, काली माताप्रति। त्यो आस्था उहाँको भक्तिमा रूपान्तरण भयो, भक्ति प्रेममा बदलियो, प्रेम करुणामा आयो, करुणाले संसारमा चेतना लिएर गयो विवेकानन्दले होइन। अब चाहिँ परमहंस योगानन्दको कुरा गरौँ, उहाँ चाहिँ बाबा महाअवतार बाबामा आस्था गर्नुहुन्थ्यो होइन, त्यो महाअवतार बाबासँग उहाँको कनेक्सन भयो होइन। अब त्यो आस्था चाहिँ तपाईँको अमेरिका पुग्यो, संसारभर योगानन्दको तपाईँलाई थाहा छँदैछ क्रियायोग अहिले प्रचार, संसारभर मान्छेहरूले क्रियायोग गर्ने भए होइन, साधना गर्ने भए। अब आस्थाको स्रोत के त? आस्थाको स्रोत सत्य हो कि होइन, त्यो चाहिँ that matters I guess होइन मेरो। यदि त्यो आस्था सत्यसँग जोडिएको छ भने त्यो आस्थाले सभ्यता बनाउँछ अन्तिममा गएर। अब त्यो आस्था नै विध्वंसकारी आस्था छ, अब त्यो चाहिँ तपाईँको परमात्मादेखि विपरीत छ भने त त्यसले त चाहिँ हतियाराहरू मात्रै जन्माउँछ, अनि यहाँनिर युद्ध मात्रै हुन्छ, अनि त यो म यो, अनि त्यसपछि जस्तो भइरहेछ अहिलेको प्रेजेन्ट मोमेन्टमा त्यस्तै हुन्छ।
त्यही त होइन, तपाईँले भने जस्तै परमात्मासँग आस्था भयो भने त त्यसले ज्ञानका कुरा सिकाउला होइन, बुद्धि विवेकका कुरा सिकाउला।
ज्ञान, भक्ति, प्रेम, करुणा, विवेक
तर जब मान्छेको आस्था मान्छेसँगै जोडिन्छ नि होइन, त्यस पछाडि चाहिँ मान्छेलाई झोले बनाउँदो रहेछ कि।
मान्छेसँग व्यक्तिसँग चाहिँ राइट हो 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 हो, you are coming to the point, you are coming to spiritual place है।
जब व्यक्तिलाई पनि देवत्वकरण गरिन्छ नि, त्यस पछाडि चाहिँ मान्छे झोले बन्दो रहेछ कि।
अब यहाँ चाहिँ you are coming to, किनकि व्यक्ति आयो भने चाहिँ त्यहाँ व्यक्तिको आफ्नो व्यक्तिपना आउँदछ, त्यहाँ ईश्वरीय चेतना जोडियो भने चाहिँ त्यो चाहिँ तपाईँको चैतन्यताको त्यहाँ फुल फुल्छ, लेट्स चाहिँ होइन, चैतन्यता चाहिँ फ्लावरिङ हुन्छ।
तर दुवै ठाउँमा कमन चाहिँ के हुन्छ भने प्रश्न सोधिँदैन कि।
प्रश्न सोधिँदैन।
विवेकलाई मारिन्छ होइन, विवेकलाई बन्धक राखेर प्रश्न गरिँदैन कि।
ओ राइट, त्यसको लागि नै यो योग ध्यान गर्नु पऱ्यो, मान्छे चेतनशील हुनु पऱ्यो। त्यही भएर मेरो you are coming to back to my point न, मैले कन्सियसनेस, कृष्ण कन्सियसनेस चाहिँ हरेक नेपालीको हृदयमा जाओस् भनेर भोट हालिसकेँ भने, हवन गरेर भोट हालेँ, जप गरेर भोट हालेँ, ध्यान गरेर भोट हालेँ, हर पल हर समय मैले भोट मात्रै हालिरहेको छु। कृष्ण चेतना हरेक नेपालीको हृदयमा स्थापित होस् होइन, परम चेतना चाहिँ हरेक नेपालीको हृदय, परमात्मा स्वयं हृदयमा आएर बसिदियो भने त परमात्माले त्यो मिसलिडिङ कसरी गर्न सक्ला त होइन। अहिले त परमात्मा नआएर व्यक्ति आएर त मिसलिडिङ भइरहेको त।
अहिले त कतिपयले बालेनलाई पनि कृष्ण रूपी देखिरह होला है।
सो they can see, देख्न पाउनुहुन्छ त हु सो उहाँ के हो त, he has to prove होइन, he has to prove by his work, त्यो हो नि त। अब हामी त ध्यान गर्ने मान्छे, हाम्रो कन्ट्रिब्युसन त ध्यान गरेर कन्ट्रिब्युसन दिने हो नि हाम्रो होइन, जसले जे गर्ने गरेको छ त्यहीबाट कन्ट्रिब्युसन हो नि। सोसियली, इकोनोमिकली, फिजिकली, इमोसनली के त मेरो कन्ट्रिब्युसन त होइन। Best wishes, congratulation, do good, be good, योभन्दा त हामीले केही दिन सक्दैनौँ।
ध्यान गरेर भगवान्सँग जोडिन सकिन्छ?
चेतनासँग, परमात्मा रूपी चेतनासँग, कन्सियसनेससँग। सो सबैले सक्छ त। अब उसको कन्सियसनेसमा क्ल्यारिटी कसरी आउँछ त, उसले आफूलाई कसरी निपुण खार्छ त, त्यो आफू अभ्यास हो नि त होइन। त्यही भएर दिनदिनै दिनदिनै अभ्यास गर्दै जाने कुरा हो नि त्यो त।
अनभ्यास्य विषम विद्या भन्छ, अभ्यास नगरेको विद्या पनि विषतुल्य हुन्छ नि त, अभ्यासले गर्ने।
ए मैले नै अभ्यास गरेँ भने मैले पनि ईश्वरसँग कुराकानी गर्न सक्छु, ईश्वरसँगै कुराकानी गर्न सक्छु।
एनी वान परम आफू तपाईँभित्रै रहेको तपाईँको ईश्वर, निजी ईश्वर, जो सबैभित्र रहेको सबैको निजी ईश्वर, सबैले आफ्नो आफ्नो ईश्वर र परमेश्वरसँग चाहिँ कनेक्ट गर्छ।
सबैभित्र ईश्वर हुन्छ होइन।
हर बात त्यो छ नि एउटा कसले गाना छ, राम यही छन् कुन के, श्याम यही छन् के, कणकणमा के छन् भन्ने एउटा गाना सुनेको थिएँ नि। त्यस्तै सबैभित्र त्यो ईश्वरीय चेतना छ। त्यो ईश्वरीय चेतनाले विवेक प्रदान गर्नुहुन्छ। बचाइ चाहिँ विवेकपूर्ण हुनु पर्यो। विवेकपूर्ण व्यक्ति आउँदा, हजुरले भने जस्तै व्यक्ति आउँदा त्यो विवेक गुम्छ होइन, पर्सन आउँदा विवेक गुम्छ। विवेक गुमेपछि के हुन्छ त? त्यो विवेक गुमेपछि भगवान् चाहिँ रामचन्द्रजी पनि एकचोटि चाहिँ सुनको मृगको पछि पछि लाग्दाखेरि सीताको हरण गरे आफ्नो होइन। सीताको हरण भइसकेपछि उहाँ चाहिँ एकदमै त्यो मलिन हुनुभएको थियो, विलिन हुनुभएको थियो आफैमा भने जस्तो। विवेक गुमेपछि त्यतिखेर अब सो अवतार लिएर आउनुभएको नारायण स्वयं त त्यो विदाउट एनर्जी, त्यो होइन, सत्य बिना सीता बिना चाहिँ त्यो त्यस्तो हुनुभएको थियो अरे। अब कथा भनौँ या लीला भनौँ होइन,
अहिलेको नेपालीहरू के त्यही सुनकै मृगको पछाडि दौडिरह हुन्
त्यस्तै लागिरहेछ मलाई पनि, त्यस्तै लागिरहेछ।
भनेपछि के हरण हुने हो थाहा छैन।
थाहा छ, चिरहरू आफ्नै चिरहरू, अरू त के हुनसक्छ त?
त्यही त।
म आफूले आफ्नै चिरहरण गर्दैछन्। अनि अन्तिममा के त प्रायश्चितभन्दा केही गर्न सक्दैन। त्यस कारणले now and here they have to awake होइन, अहिले अवेक भएर they have to be conscious होइन, र what they are going to do they need to know, they need to know, they need to figure out, थाहा पाउनु पऱ्यो।
यत्रो ठुलो आध्यात्मिक चेतनाको देश होइन, अघि मैले भने देवभूमि, तपोभूमि होइन, विभिन्न ग्रन्थहरूको पनि उद्गम स्थल होइन, धेरै भनौँ बुद्ध जन्मेको देश अझ होइन, माता सीता जन्मेको देश होइन।
हजुर।
यो देशमा नेपालीहरूले चाहिँ किन दुःख पाइरहने भने गुरु? हेर्नु न, युएमा मिसाइल हान्छ त्यहाँ नै नेपाली मर्नुपर्ने होइन, अरू देशमा युद्ध हुन्छ त्यहाँ गएर नेपालीहरू लडिदिन पर्ने, रसियामा युद्ध हुन्छ नेपालीहरू गएर लडिदिनु पर्ने, मरिदिनु पर्ने। हाम्रो देश समृद्ध नभएर हो नि त। अनि हामीले चाहिँ किन यो दुःख पाइरहनु पर्यो क्या? यसको बारेमा चाहिँ हजुरको के छ राय अथवा भनौँ तपाईँको बुझाइ के छ?
हो, त्यो परम चेतनाहरू यहाँ अवतरण त हुनुभयो नभएको होइन होइन। अब त्यो परम चेतनासँग जोडिएर त्यो चैतन्यको यात्रामा व्यक्ति चाहिँ नित्यको निरन्तरतामा नलागेको हो कि, त्यो मेरो एउटा भनाइ। अनि अर्को चाहिँ के भन्दा हजुरको परमात्मा रूपी त्यो एनर्जी, त्यो तत्त्व, त्यो निश्चित कार्य गर्न आएको हुन्छ नि, आफ्नो कार्य गर्नुहुन्छ, जानुहुन्छ। अब अरू बिङहरूले त आफ्नो अवेकनको जर्नी त आफै गर्नु पऱ्यो नि होइन। त्यो अवेकनिङ जर्नीको म्यासेज चाहिँ राम्रोसँग चाहिँ रिलेट नभएको हो कि, या त्यो हामी बिचको एउटा युनिटी जो चाहिँ सोसियल युनिफिकेसन होइन, नेसनल युनिफिकेसन नभएको हो कि, ल्याक अफ त्यो युनिटी भएको हो कि
त्यो त त्यही धर्मगुरुहरूले गराउन नसकेको होला नि त। अब पहिला त स्कुल कलेज हुँदैन थियो, पढाउने त तिनै धर्मगुरुहरूले पढाउँथे भन्छन् होइन, होइन र?
नसकेको हुन्छ
कि मैले सुने त त्यही हो होइन?
भनिन्छ।
अब कता हाम्रो स्क्रिप्चरहरूमा पनि त्यही छ जस्तो लाग्छ।
रिभोल्युसनको नाममा, विभिन्न रिभोल्युसनको नाममा फेरि त्यो तपाईँको त्यो स्पिरिचुअल त्यो स्कुलिङ पनि त हरायो नि त बिचमा। विभिन्न यो क्रान्ति त्यो क्रान्ति, बुजुर्ग शिक्षा यो त्यो भनेर संस्कृतको अध्ययनदेखि लिएर हरेक कुरा यहाँबाट केही समय त हराएर गयो नि त होइन। अब तपाईँको एक कुनै पनि कर्म गर्दा एक दिन ढिला हुँदा त त्यो कति गाह्रो हुन्छ भने लामो ग्याप भइसक्यो होइन, लामो ग्याप भइसक्यो। अब तपाईँको फिल इन the blank होइन, खाली भएको ठाउँलाई फेरि फिल इन the blank चाहिँ त्यहाँ आउनलाई, रिफिल गर्नको लागि of course it's a big work. अनि तपाईँको पजलिङमा लगेको त तपाईँको पोलिटिकल पार्टीहरूले होइन आफ्नो स्वार्थको लागि पजलिङमा लग्थ्यो नि त।
पोलिटिकल पार्टी त भर्खरै आयो नि, त्योभन्दा अगाडि पनि त समाजमा हार्मोनी त थिएन फेरि होइन, बायसनेस त थियो।
एउटा यस्तो टाइम थियो त्यो हजुरले भनेको त्यो जस्तै प्रताप मल्लहरूको पालामा, जस्तै मल्लहरूको पालामा, त्यतिखेर त तपाईँको त्यो स्टोरी हेर्ने हो भने अनि त्यो बेलाको नेपाल, त्यो बेलाको यो खण्ड भनौँ, नेपालभन्दा पनि यो भूखण्ड त धरतीको अरू खण्डभन्दा कुनै कमी थिएन नि त। यसमा त्यो ग्याप हुनुको लागि ओभियसली हामीले
त्यही त, धेरै अगाडि not too long ago होइन, just 16th century 17th सेन्चुरीका अहिले पनि हामी तपाईँको हिस्टोरिकल त्यो मोनुमेन्ट्सहरू हेर्छौँ भने अहिले पनि त्यो पाँचतले मन्दिर, हाम्रो दरबार स्क्वायर, हाम्रा ती के भन्छ कुराहरू चाहिँ त्यति बेला वर्ल्ड चाहिँ बार्बेरियन युगमा थियो क्या, उनीहरू चाहिँ तपाईँको नोम्याडिक युगमा थियो क्या, घुमन्ते फिरन्ते जङ्गली युगमा थिए होइन।
not too long.
हामी चाहिँ एउटा समृद्ध सभ्य समाजमा भइसकेका थियौँ क्या। त्यो सभ्य समाजमा हुर्केका हामी, त्यो दिव्य चेतना पाएका हामी, आज हामी चाहिँ बार्बेरियन युगमा छ होइन, अनि वर्ल्ड चाहिँ कहाँ पुगिसक्यो क्या सर? त्यसमा गलत चाहिँ कसको, शासकको मात्रै हो कि समाजको हो कि गुरुहरूको हो कि?
त्यही त, यो ओभियसली एउटा चिज गलत भएपछि सबै कुरा इन्फ्लुएन्स भइहाल्छ त। अब यस्तो क्या, हजुरको क्वेसन चाहिँ कस्तो रह्यो भने होइन, no no no
होइन, मैले गलत भने त किनभने 16औँ अझ तपाईँको पहिलो दोस्रो शताब्दीकै कुराको
no no यो राइट, म तपाईँकै पोइन्टमा 16th सेन्चुरीमा फ्रान्सेली रेभोल्युसन भयो होइन, फ्रान्समा राज्य क्रान्ति भयो नि, तपाईँलाई थाहा छ, राज्य चार भागमा डिभाइडेड भएको थियो, फ्रान्समा राज्य क्रान्ति भएको थियो 16औँ शताब्दीमा। त्यो बेलामा we were having golden time Nepal होइन, यो भूखण्ड होइन बडो सुन्दर थियो। अब त्यस पछाडि चाहिँ आउँथ्यो
घुम्न आउँथे अरे विदेशबाट तपाईँको त्यो चाइनिज यात्रीहरू नेपालको बाटो भएर टिबेटबाट पदयात्रा गर्दै गर्दै तपाईँको इन्डिया जान्थे, लुम्बिनी हुँदै, कोरियाबाट आउँथे, जापानबाट आउँथे हाम्रो यहाँ बुद्धको जन्मस्थल हेर्नको लागि, काठमाडौँको रमणीय स्थलहरू हेर्नको लागि रे होइन।
पदयात्रा।
अब अहिले त के भयो भयो खै,
बुझेँ मैले हजुरलाई त्यही भन्दैछु, एकजना एउटा राम्रो सुन्दर ठाउँ छ, एकदमै राम्रो सुन्दर ठाउँमा एउटाले आयो फोहोर राखिदियो होइन, एउटाले फोहोर राखिदिएपछि अर्कोलाई पनि लाग्छ यहाँ त फोहोर राख्न मिल्ने रहेछ भने अर्कोले पनि फोहोर राखिदियो, अर्कोले पनि फोहोर राख्दा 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 त्यो डम्पिङ साइट बन्छ नि त। त्यस्तै अब प्रिहिस्टोरिक हामीले फेरि त्यसको रिसर्च गरेर जान पर्यो, एक्ज्याक्टली यही भएको भन्न त होइन, यो त तपाईँको फिजिकल वर्ल्डको कुरा हो।
गर्नु पर्यो नि यो त होइन, गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने हामी कहाँ चुक्यौँ त।
Let's encourage them होइन।
जबकि म एउटा कुरा भन्छु ल, अब यो कुरा चाहिँ मलाई फ्याक्ट जस्तो लाग्छ मैले पढेअनुसार, तपाईँको चाइनिज यात्रीहरूले जब नालन्दा ट्राभल गरे, उनीहरू त पढ्न आउँथ्यो नालन्दामा, त्यहाँ चाहिँ भित्र नुहाइन्थ्यो क्या, खरानीले हात धुने होइन, त्यति बेलाको सिस्टम क्या, बाथरुम गइसके पछाडि शौच गरिसके पछाडि हात धुने सिस्टमदेखि लिएर कोठाभित्र नुहाउने सिस्टम पनि त्यो नालन्दा महाविहार अथवा नालन्दा महाविश्वविद्यालय होइन, त्यहाँबाट चाइनिज यात्रीहरूले सिकेर गए पछाडि चाइनाभरि फ्लरिस गरे।
राइट
चाइनामा चाहिँ पछि कोलम्बसहरूले देखेर गए पछाडि पश्चिमा राष्ट्रहरूले पनि त्यसलाई छक्क परेर उनीहरूले अनुसरण गरे कि। तर बिचमा हामी कहाँ त शौच गरेर चाहिँ हात धुनु त परै छोड, शौच पनि तपाईँको हामी खुलामा गर्ने युगमा पुग्यौँ क्या। अस्ति भर्खरसम्म 100 वर्ष अगाडिसम्म होइन, अझ 50 वर्ष अगाडिसम्म पनि हेर्ने हो भने त 50 वर्ष छोडिदिउँ न, अहिले हेर्नु न त्यहाँ बागमतीमा, अहिले चाहिँ घरभित्र गरेर बाहिर फाल्छौँ, पहिला चाहिँ बाहिर गएर फाल्थ्यौँ।
राइट हो, यो कमिङ टु my point. अब चाहिँ म अहिलेको भोटको पोइन्टमा जाँदाखेरि जुन नेता चाहिँ इलेक्टेड भएर आएर जसले चाहिँ बागमतीलाई क्लिन बागमती, ग्रिन बागमती बनाउँछ, त्यसलाई मात्रै ट्रस्ट गर्न सक्छु र उसलाई म राजनीतिक के अरे रूपमा फ्रेन्डसिप नरहला, म स्पिरिचुअल प्र्याक्टिसनर, उहाँ politician, he has his own way, तर पनि सोसियली तपाईँको एज अ ह्युमन होइन, by all the forces of divinity होइन, हामीले सपोर्ट गर्न सक्छौँ क्या। सो यो चाहिँ के रहेछ भने
बागमती भने देवी होइन,
वाकमती हो, बागमती भन्ने होइन, वाकबाट वाक भनौँ न चाहिँ वाक भनेको मुखबाट होइन, त्यो शिवपुरी भगवान् शिवको मुखबाट निक्लिएको अरे क्या, शिवपुरीको मुखबाट निक्लिएको भएर वाकमती भन्नु।
के हो अनि त्यो
जस्तै बागेश्वरी वाक्केश्वरी होइन, वाक भनेको सरस्वती बाणी होइन। हामी त let's say expression of the consciousness क्या, केबाट चेतनाको एक्सप्रेसन त बाणीबाट भएको छ नि त होइन। अब चेतनाको एक्सप्रेसन जसरी बाणीबाट भएको छ, सभ्यताको एक्सप्रेसन, काठमाडौँको सभ्यताको एक्सप्रेसन चाहिँ यो विष्णुमती र बागमती नदीबाट यो काठमाडौँको सभ्यताको होइन, यो पशुपतिनाथ र बुढा नीलकण्ठको, यो गुहेश्वरीको, यो सभ्यताको, यो स्पिरिचुअल सभ्यताको चाहिँ एक्सप्रेसन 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 विष्णुमती एक्सप्रेसन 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 भनौँ न,
यो होल काठमाडौँ उपत्यकाको सभ्यताको कोर भनेकै होइन बागमती, विष्णुमती र हनुमन्ती हो कि होइन, अझ गोदावरी पनि हो, अब गोदावरी त सकिगयो होइन। अनि तर बागमतीलाई त देवीको रूपमा पूजा गर्छौँ होइन हामी।
गर्नु पर्यो।
बागमतीको एउटा श्लोक पनि रहेछ नि त, थाहा छ तपाईँलाई?
प्रकृति छ एक्ज्याक्टली त्यो श्लोकहरू धेरै छ, एक्ज्याक्टली यही श्लोक
त्यही त होइन, बागमती चाहिँ देवी हो कि होइन त भने क्या, माता हो किन मान्नुहुन्छ?
हो, मान्नुपर्छ
अनि सबैले त्यो आची गरेर चाहिँ बागमतीमा मिसाएको चाहिँ किन भने क्या, मलाई यो चित्तै बुझ्दैन सर।
हो। त्यही त अबको लिडर चाहिँ त्यो त्यसबाट चाहिँ मुक्त गराउन सक्ने हुनु पर्यो भनेको। त्यही त, किनभने त we know that, किन भनेर सबैसँग क्वेसन छ। अब हामीले नेपाली जनताले जसलाई इलेक्ट गरेर पठाउँछन् नि होइन,
होइन त कुनै पनि धर्मगुरुले मलाई अहिलेसम्म पनि त्यो रिजेक्सन गरेको अथवा त्यसमा चाहिँ फरक मत राखेको देखिनँ क्या। बागमती भनेको हाम्रो सभ्यताको केन्द्रबिन्दु पहिलो कुरा, दोस्रो बागमती भनेको हाम्रो देवी
अनि तेस्रो के भन्दा होइन, let's say normal ले पिपललाई पनि के नजानेको व्यक्तिहरूले पनि होइन, नपढेको, ग्रन्थहरू नहेरेको, खोजी नगरेको, अनुसन्धान नगरेको चाहिँ मान्छेहरूलाई पनि त्यो त नेचर हो नि त, नेचर हो।
माता तुल्य।
नेचरमा गएर पोल्युट गर्नको लागि हामीलाई चाहिँ कसले अधिकार दिएको छ त? त्यो नेचरलाई डिस्ट्रोय गर्नको लागि, अनावश्यक रुख काट्नको लागि, होइन रुख त्यो उसमा गएर नदीमा गएर ढल मिसाउन हामीलाई कसले अधिकार दिएको छ? यो अधिकार, यो सुरुवात कसरी भयो? अब यसको अन्त्य गर्न सक्ने चाहिँ त्यो नेता हुनु पऱ्यो क्या। Then only proof हो। यदि मैले चाहिँ त्यो नेतालाई मैले चाहिँ जानेर नजानेर उहाँलाई गाली नै गरेको रहेछु भने पनि पर्सनली म माफी माग्छु, जसले चाहिँ इम्प्लिमेन्टेसन गर्न सकोस्। कुरा बुझ्नुभएको छैन हजुरले? सो यस्तो खालको चेतनशील चाहिँ नेता चाहिँ होइन राष्ट्रमा आउनुभयो भने then only नेपालको चाहिँ भविष्य छ।
त्यो कुनै मेजर पोलिटिकल पार्टिजको मेनिफेस्टोमा चाहिँ त्यो कुरा देखिनँ क्या, बागमती सफा गर्छु भनेर कसैले पनि लेखा देखिनँ।
एक्ज्याक्टली, बागमती सफा गर्ने, विष्णुमती सफा गर्ने होइन, क्लिन एन्ड ग्रिन नेपाल हुनु पऱ्यो क्या।
अहिले थाहा छ तपाईँको अहिले तपाईँलाई थाहा छ बागमती, विष्णुमती, हनुमन्ते, गोदावरी मात्रै होइन नि, देशभरिकै जहाँ जहाँ अर्बनाइजेसन बढेको छ देशभरि नै चाहिँ तपाईँको एउटा ट्रेन्ड के चलेको छ भने ढल लगेर खोलामा मिसाउने ट्रेन्ड चलेको छ क्या। यो एकदमै डरलाग्दो कुरा हो कि।
अब हजुरको त्यो म एक दुईवटा गाउँ गएर घुम्दाखेरि त्यहाँ मैले पब्लिकली कुरा सुनेको होइन, अनि घर बनाउनु लागिरहेछ भने नदीको छेउमा छ नि, अनि मैले सोधेँ क्वेसनहरू गर्दा पनि तपाईँको सेफ्टी ट्याङ्की कहाँ छ, फोहोर कहाँ स्टोरेजमा, त्यहाँ नदी छँदैछ नि, पाइप लगाएर हाल्दै भइहाल्यो नि होइन। मान्छेको ह्युमन थट चाहिँ यस्तो छ क्या। अब यो चाहिँ तपाईँको फोहोर गर्ने, यो तपाईँ पोल्युसन गर्ने, डिस्ट्रक्सन गर्ने, डेस्ट्रोय गर्ने, यो सबैको माइन्डमा चाँडै आउन थाल्यो होइन, यो नेगेटिभ एनर्जी चाँडै आउन थाल्यो। अब यसलाई चाहिँ होइन we should conserve भन्ने खालको होइन, we should protect भन्ने खालको अवेरनेस चाहिँ हामीले त हरेक मान्छेले लान त परिहाल्यो। तपाईँको पोलिटिकल पार्टी भइसकेपछि, एउटा रुल्स मेकिङमा गइसकेपछि, एउटा डिसिजन मेकर भइसकेपछि त त्यो डिसिजन मेकिङ गरेर इम्प्लिमेन्टेसन गरेर अनि त्यो इस्टाब्लिसमेन्ट गर्नु पऱ्यो नि त होइन। त्यस पछाडि मात्रै तपाईँले मैले सबैले ट्रस्ट गर्न सक्छौँ। Then only we can trust. अनि त्यस पछाडि म मेरो हृदयमा नि आउँछ, ओ I should vote भन्ने होइन, नत्र भने why to vote भन्ने त धेरैको मनमा चाहिँ आउँछ।
भनेपछि no vote from your side.
मेरो साइडमा नो भोट। फर्स्ट म प्र्याक्टिकली हेर्छु होइन, अब त्यो कसैले राम्रो गर्यो भने त्यस पछाडि उहाँलाई अझै राम्रो बनाउनलाई आफूले जे सक्ने सपोर्ट गर्छु। अब भन्ला your own one vote can matter भनेर भन्ला, अब त्यो वान भोट can matter भन्ने खालको चाहिँ उसले म्याटरै गरेको छ नि त पहिला। They have not make any kind of that matter क्या। त्यो म्याटर त मलिकुल्स बनाउनु पऱ्यो नि, त्यो मलिकुल्स मैले भेटाएको छ। मेकानिजम हुनलाई, म्याग्नेसियम हुनलाई मलिकुल्स चाहिन्छ चाहिन्छ।
Okay Guru, after this election होइन तपाईँसँग फेरि हामी कुराकानी गर्छौँ, हामीले कस्तो कस्तो प्रधानमन्त्री पाउँछौँ होइन, त्यस पछाडि हामी त्यो प्रधानमन्त्रीबाट हामीले के के एक्सपेक्टेसन राख्यौँ होइन, राख्छौँ भन्ने कुरा चाहिँ आलोचनाभन्दा पनि इनिसियल रूपमा चाहिँ सुझावको रूपमा पनि हामीले केही कुराहरू दिनु उचित हुन्छ जस्तो लाग्छ।
होइन, खुलेर गर्नुपर्छ, हामीले खुलेर गर्नुपर्छ। हामीले खुलेर फलानुलाई भोट देऊ पो भनेको होइन त, हामीले खुलेर चाहिँ के भन्छ कन्सियस बिङ खोजौँ भनेर मात्रै भनेको हो। कन्सियस बिङ खोजौँ त खुलेर भन्न मिलिहाल्यो नि।
त्यही त, कन्सियस पर्सन चाहिँ राइट पर्सनलाई चुज गर्नु पर्यो।
कन्सियस पर्सन चाहियो, राइट पर्सन खोजौँ भनेको। So may blessing be there, grace be there होइन। जो चाहिँ राइट पर्सन हो भगवान् पशुपतिनाथले उहाँलाई चाहिँ ग्रेस कृपा गरून्, भगवती गुहेश्वरीले त्यो राइट बिङलाई चाहिँ शक्ति प्रदान गरौँ र कृष्ण चेतना, कृष्ण कन्सियसनेस हरेक नेपालीको हृदयमा चाहिँ कृष्ण कन्सियसनेस जाओस् होइन। Thank you, thank you so much, thank you, thank you very much.
हस्, thank you very much Guru.